यो आठौँ भित्र पर्छ कि नौँ भित्र पर्छ आश्चर्य। सम्मानित सर्वोच्च अदालतले नियमन गर भन्यो। अदालतको आदेश मन्त्रीले सरकारले कार्यान्वयन गर्नु पर्यो। रोकेको प्रतिबन्ध लगाएको होइन। तपाईँ यस देशमा कारोबार व्यापार गर्ने भएपछि तपाईँले स्वाभाविक रूपमा यहाँको संविधान कानुन मान्नुपर्छ, रजिस्टर गर्नुपर्छ भन्दा 1.5 वर्ष मानेन। पत्राचार गर्दा राष्ट्रको अपमान गरेर प्रत्युत्तर पठायो र तपाईँले हाम्रो अदालतको आदेश बमोजिम सरकारले काम गर्नुपर्थ्यो र सरकारको काम कुनै पनि देशको कुनै पनि कम्पनीले व्यापार बिजनेस गर्छ भने दर्ता गराउने र कानुन बमोजिमको दायित्वहरू पुरा गराउने त्यो ऐवारा हो सरकारको। त्यसमाथि अदालतले भनेपछि अनि सञ्चार मन्त्रीले गरेको होला, त्यो क्याबिनेटले गरेको होला। अनि सरकारले को कोलाई पहिले एउटा चाहिँ मान्छे तोक्यो, फलानालाई जसरी पनि फसाउने भन्यो अनि त्यो फसाउनका लागि लाग्यो। कहाँबाट आयो अहिलेसम्म नआएको सञ्चार मन्त्री पनि अपराधी, मानवता विरोधी अमेरिकी एउटा कम्पनीले चलाएको सामाजिक सञ्जालमाथि अदालतको आदेशअनुसार प्रतिबन्ध लगाउँदा अचम्म लाग्छ, कसरी भयो मानवाधिकारको उल्लङ्घन? त्यहाँ पनि मानवाधिकारको उल्लङ्घन भयो। कसले गोली चलायो पत्ता छैन, केही छैन, कहीँबाट केही पुष्टि हुँदैन र अहिलेको कानुनले पनि कारवाही गर्न मिल्दैन अरे। कानुनले कारवाही गर्न मिल्दैन, तर भूत प्रभावी कानुन बनाएर फलाना फलानालाई कारवाही गर। मानवाधिकार आयोगले यस्तो निर्देश सरकारलाई दिए भनेर भन्यो। कानुनले कारवाही गर्न मिल्दैन, अर्को कानुन बनाएर एउटा निकालेको छ, मानव अधिकार सम्बन्धी फलानु कन्भेन्सनले यस्तो भनेको छ भनेर। त्यो कन्भेन्सनको निर्णय स्वतः कार्यान्वयन हुँदैन। नेपालको संविधानले त्यस कन्भेन्सनको निर्णयलाई संविधानमा सामेल गरेर भूत प्रभावी कानुन बनाउन मिल्ने भनेर हाम्रो संविधानले भन्यो भने अनि मात्रै कानुन बनाउन मिल्छ। नेपालको संविधान विपरीतको कानुनले कारवाही गर्न नमिल्ने ठाउँमा कारवाही गरी छोड्नुपर्ने। यस कुराको सन्दर्भमा हामी बहसमा जानेछौँ र यो बिल्कुलै संविधान सम्मत भएन, कानुन सम्मत भएन, यो पूर्वाग्रहपूर्ण भयो, प्रतिशोधपूर्ण भयो। हल्ला छ बजारमा। मौलिक प्रतिवेदन जो छानबिन समिति वा उपसमिति केले हो उसले दियो, त्यसमा आयोगले संशोधन गरेर अनि आफ्नो निर्णय, प्रतिवेदनको होइन, आफ्नो निर्णय अनुसार फैसला गर्यो। छानबिन किन गरे त? आफ्नै निर्णय अनुसार गर्नु थियो भने त उहाँहरू त हुँदै हुनुहुन्थ्यो त। केपी ओलीलाई कारवाही गर्ने भने त सिद्धिन्थ्यो त। यो यत्रो महिनाको किन यो सबै गर्नु पर्यो त? अब यहाँ त संविधानभन्दा मन्त्रीमाथि, संविधानभन्दा प्रधानमन्त्रीमाथि, संविधानभन्दा अदालतमाथि, संविधानभन्दा कार्की आयोगमाथि, संविधानभन्दा मानवाधिकार आयोगमाथि, संविधानभन्दा जो पनि माथि हुने अवस्था भइसक्यो र फस्नुपर्ने एमाले, फसाउनु पर्ने एमालेलाई। षड्यन्त्र थियो पहिले भन्नुहुन्छ उहाँहरू, कसले गर्यो षड्यन्त्र, कहाँ कहाँ भयो षड्यन्त्र, त्यो षड्यन्त्रकारीहरू पत्ता लगाएर त्यो षड्यन्त्रकारीहरू जसले त्यस्ता घटना घटायो तिनीहरूमाथि कारवाहीको सिफारिस हुनुपर्छ कि पर्दैन? अनि यस प्रकारको न्याय जसले पनि न्याय गर्ने भयो, यस प्रकारको न्याय प्रतिशोधपूर्ण न्यायका नाउँमा जे होस्, यस सम्बन्धमा हामी बेग्लै ढङ्गले संवैधानिक कानुनी प्रतिवाद गरौँला। मानवाधिकार आयोग समक्ष पनि हामी कुराकानी गरौँला। यो बुझ्न पर्दछ कि एउटा मात्रै कुरा, एउटा मात्रै हमला, एक ठाउँबाट मात्रै हमला होइन, नेकपा एमाले माथि वरिपरिबाट चक्रव्यूह, त्यसमा सबै धनुर्धर नभएका पनि धनुर्धर भएर एमाले माथि अस्त्र प्रहार गर्ने काम भइरहेको देखिन्छ, जुन दुःखद कुरा हो। अब अहिले चुनावको परिणामपछि सरकार बन्यो। सरकार के गर्दैछ हामीले देखिराखेका छौँ। सरकार बन्ने बित्तिकै पहिलो निर्णय केपी ओली र रमेश लेखकलाई कार्की आयोगको निर्देशित प्रतिवेदनका आधारमा कारवाही गर्ने भन्ने निर्णय गरेर रातभरि कहिले पुलिस हेडक्वार्टर, कहिले अर्काको हेडक्वार्टर, कहिले महान्यायाधिवक्ताका कार्यालय, कहिले कहाँ कुदेर रातभरि तयार गरेर म त मेरो घरमा पक्राउ गर्न राति आउँदाखेरि छक्क परेँ। बिहान 5 बजीसम्म त मैले ढोका खोलिनँ। पुलिसलाई कति बेर मन लाग्छ त्यति बेर म ढोका खोलेर तैनात किन हुनु परेको छ, मैले जागिर खाइदिएको छ थोडा उनीहरूको, त्यसकारण। तर उनीहरूको बेलुकादेखि बाटाभरि सुस्ता र बुट सब के के लगाएर तयार भएर तैनाती हालतमा सबै बस्ने, हाई एलर्टमा बस्ने, के का लागि भन्दा गुन्डोमा गएर बसिराखेको केपी ओली भर्खर बुवाको 13 दिनको काम सकेर मुक्त मात्रै भएको केपी ओलीलाई तत्काल अहिलेको अहिले समाउनु पर्यो भन्दा रातभरि लाग्यो। त्यसका लागि त्यहाँबाट अपराध सुरु गर्यो। रमेश लेखक उहाँलाई गिरफ्तार गरी नगरी नहुने, त्यहाँबाट सुरु गर्यो। र आफै तस्बिर आफै बोल्छ भने जस्तो परिणामले देखाएको छ, सरकारले मुद्दा चलाउने ठाउँ पनि पाएन, छोड्न पर्यो। त्यस यता सरकारको आधा काम अर्थकोला, आधा काम केपी ओली र रमेश लेखकलाई फसाउनै पर्छ, ठाउँ खोज भनेर कहिले के खोजिया छ, कहिले के खोजिया छ, कहिले के खोजिया छ, खोज्न सकेन भनेर पुलिस सरुवा गरेका छ, एक ठाउँको पुलिस सरुवा गरेका छ, खोज्न सकेन, फसाउन सकेन। तर म भन्न चाहन्छु, मैले पहिले पनि भनेको छु, म व्यक्तिगत तौरमा पनि म ढल्न सक्छु, पछारिन सक्छु, तर म घुँडा टेक्नेवाला छैन। मेरो शिर काटिन सक्छ, तर मेरो शिर झुक्नेवाला छैन। म हात उठाउनेवाला छैन। म अन्याय अत्याचारका विरुद्ध र देश र जनताको पक्षमा लड्नका लागि 60 वर्ष अगाडि सङ्कल्प गरेर राजनीतिमा हिँडेको हुँ। त्यो सङ्कल्प मेरो अहिले अलिकति पनि कमजोर भएको छैन, अझ बलियो भएको छ। त्यसकारण मैले देखि देखि, मैले जानी जानिकन देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, भौगोलिक अखण्डता जस्ता कुराहरूमा कम्प्रोमाइज गर्दिनँ। प्रतिक्रियावादी शक्तिहरूको दमन, धाक धम्की, त्रास भएको वातावरणको सिर्जना आदि कुराहरूसँग पनि झुक्दिनँ।
कतिपय मिडियामा एकछिन पछिदेखि देख्नुपर्छ केपी ओलीको दम्ब जस्ताको तस्तै। यो दम्ब होइन, देशप्रतिको प्रेम हो, यो झुक्दैन। त्यसकारण सबैले बुझे हुन्छ यो कुरा। अब त्यसपछि तुरुन्तै बिना वैकल्पिक व्यवस्था सुकुम्बासीहरूलाई रुवाउँदै भएका छाप्राहरू भत्काएर कोही प्रेग्नेन्ट महिलाहरू हुनुहुन्छ, कोही भर्खरका सुत्केरी महिलाहरू हुनुहुन्छ, कोही बालबालिकाहरू हुनुहुन्छ, कोही हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, सबलाई लछार पछार गर्दै हटाइयो। अचम्म त के भयो भने नेपाली सेनाको पनि त्यहाँ उपस्थिति देखियो। सुकुम्बासीसँग के का लागि त्यहाँ सुकुम्बासीहरूलाई लछार पछार गरेर बासबाट हटाउँदा नेपाली सेना त्यहाँ किन उपस्थित भएको होला? म सुझाव दिन चाहन्छु, आफ्नो गरिमा आफैले बचाउनु पर्दछ, आफ्नो मर्यादा, आफ्नो थानको, आफ्नो जवाबदेही, आफ्नो जिम्मेवारीमा हरेकले बस्नुपर्दछ। म नेपाली सेना विवादमा नपरोस् भन्ने चाहन्छु। नेपाली सेना विवादमा पर्नु हुँदैन। नेपाली सेनाले आफ्नो मर्यादा, आफ्नो गरिमा कायम राख्नुपर्छ। कतिपय विगतमा चुक भएका होलान्, ती चुकहरूलाई सच्याउनु पर्दछ। नेपाली सेना नेपाली जनताको, नेपाल राष्ट्रको सुरक्षाको अन्तिम किल्ला हो। त्यो साझा सम्पत्ति हो नेपाल राष्ट्रको, नेपाली जनताको। त्यो साझा सम्पत्तिको रूपमा काम गर्नुपर्दछ। बालेनको पक्ष सुकुम्बासीको विपक्षमा सेना होइन, हुनु हुँदैन। त्यसकारण उहाँहरूले आफूलाई आफ्नो मर्यादित ठाउँमा राख्नुपर्छ भन्ने मेरो सुझाव हो। त्यसै गरेर सरकार बन्ने बित्तिकै ट्रेड युनियनहरूमाथि प्रतिबन्ध, विद्यार्थीहरूमाथि प्रतिबन्ध, कर्मचारीहरूमाथि प्रतिबन्ध, यस्ता खालका क्रियाकलापहरू चाहिँ सरकारले सुरु गर्यो। यो सरकार जस्तो आगो लाएर बनेका होइनन् ट्रेड युनियनहरू। संवैधानिक कानुनी हैसियत लिएर शान्तिपूर्ण सङ्घर्षको माध्यमबाट आफ्ना ट्रेड युनियन अधिकारहरू स्थापित गराएर सञ्चालित कानुनी संस्थाहरू हुन्। त्यसकारण कुनै सरकारको लहरले ट्रेड युनियनहरू बन्द हुन सक्दैन। कुनै सरकारको लहरबाट ट्रेड युनियन नचल्ने, बन्द हुने, रोकिने भन्ने होइन। नेकपा एमाले यस्ता खालका सरकारी क्रियाकलापहरू, गैर कानुनी असंवैधानिक क्रियाकलापहरूको खुला डटेर विरोध गर्दछ। अब यस्ता सरकार बनेपछि यो 2 महिनाको अवधिमा कति हो कति जनविरोधी, कति हो कति असंवैधानिक, गैर कानुनी यस्ता कामहरू गरेको छ। हुँदै आएर प्रधानमन्त्रीले जवाफ दिने बेलामा प्रधानमन्त्री आउनुहोस् भनेर माननीय सांसदहरूले खोजी गर्दा प्रधानमन्त्री संसदमा उपस्थित नहुने, प्रधानमन्त्रीको बचकना, राष्ट्रपतिले सम्बोधन आफैले तयार गरेको आफ्नै नीति कार्यक्रम, आफैले दिएको नीति कार्यक्रम लगेर राष्ट्रपतिका अगाडि त्यहाँ राखिदिएको नीति कार्यक्रम राष्ट्रपतिले वाचन गर्दा गर्दै प्रधानमन्त्री उठेर के को इमर्जेन्सीमा कुदे? के इमर्जेन्सी थियो? कुनै इमर्जेन्सी हुन सक्दैन। म त्यसका पछाडि के के थिए त्यो खोतल्न जान्न भन्न चाहन्न, तर कुनै इमर्जेन्सी थिएन। बचकना हो, लापरवाही हो, अहङ्कार हो।
अनि कुनै बोल्ने न दिन न बार न प्रतिनिधि सभा नियमावलीले भनेको तोकेको व्यवस्था केही पनि नभइकन प्रधानमन्त्री अचानक संसदमा झुल्किए टपलक्क। प्रधानमन्त्रीले सूचना गर्छ सभामुखलाई र बोल्छ, टेबल ढ्याप्प पारेर हात उठाएर तमासा देखाए प्रधानमन्त्रीले। के हो भनेर सभामुख छक्क परेर सोद्धा म बोल्छु भने। के बोल्छन्? र प्रधानमन्त्रीले बोल्छु भनेपछि रोस्टममा जान दिनु पर्यो। गएपछि प्रश्नोत्तर प्रश्नोत्तर भन्नुहुन्थ्यो मान्य सांसदहरू, लौ न त गरौँ, म तयारै छु भने। प्रश्न त मान्यहरूलाई त अचानक मान्यहरूले प्रश्न सोध्न थाल्नुभयो, उहाँ तयारै छु भनेर आउनुभएको। उहाँले देशद्रोही कुरा गर्नुभयो, नेपालले भारतको धेरै ठाउँमा सिमाना मिचेको छ भनेर। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि, एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम भयो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाइ अनि गएर अचानक के सन्देश दिन खोजेको, कसलाई सुनाउन खोजेको? नेपाली जनतालाई हेप्न त योभन्दा बढी हेप्ने ठाउँै हुँदैन। तैपनि कतिपय मान्छेहरू अचम्म लाग्छ। अस्ति नै एमालेलाई मासु भात मासु भात भन्थे, मासु भात मात्रै होइन, भात मात्रै होइन उनको त समर्थन गरेर कुदिएका छन् अहिले पनि। यस्तो देशद्रोही कुराको समर्थन गरेर हिँड्ने मान्छे भात बाहेक के हुन्छ? भात। यस्तो कुरामा समर्थन गरेर हिँडेको छ कतिपय मान्छे। अर्को अर्को अरू अरू देशलाई घसिटेर ल्याएको छ, संवाद भइराखेको छ अरे अर्को देशलाई, खै इङ्ल्यान्ड कि कुन पो भन्थ्यो उनले, अर्को देशलाई सामेल गर्ने, दुई पक्षीय सिमानाको वार्तामा अर्को देशलाई पनि सामेल गर्ने, यति अकूटनीतिक, अराजनीतिक, अभ्यास विपरीत यस्तो कुरा पनि बोलिन्छ। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल, वाद विवाद केही पर्यो भने त्यसमा आफै द्विपक्षीय हिसाबले बसेर छलफल गर्छौँ, समाधान गर्छौँ, अर्को तेस्रो पक्षलाई त्यहाँ सामेल गर्दैनौँ। प्रधानमन्त्रीले भने यो नेपालको नीति हो, हामीले यो प्रक्रिया अगाडि बढाइसकेका छौँ। नेपाल तपाईँको घरको सम्पत्ति होइन, नेपाल भनेको तपाईँ जन्मिनुभन्दा धेरै अगाडिदेखिको यो देश हो। यस देशले आफ्ना राष्ट्र सम्बन्धी, छिमेक सम्बन्ध सम्बन्धी, परराष्ट्र नीति सम्बन्धी, राष्ट्रिय हित सम्बन्धी नीति सम्बन्धी अनेक कुरामा स्थापित नीतिहरू तय गरेको छ, अगाडि बढाएको छ। एकछिन कोही भुलचुकले गाईकी त्रिशूल जस्तो प्रधानमन्त्रीमा आइपुग्यो भवितव्यले भन्दैमा देशको बारेमा जथाभावी गर्न मिल्दैन र दिइने छैन। त्यो कुरा म राख्न चाहन्छु। अब यस सम्बन्धी थुप्रै विश्लेषण गर्नुपर्ने, व्याख्या गर्नुपर्ने, विरोध गर्नुपर्ने, खेद गर्नुपर्ने कुराहरू छन्। म कमसेकम प्रतिपक्षका मान्यहरूलाई धन्यवाद भन्न चाहन्छु।
उहाँहरूले राष्ट्रियताको पक्षमा उठेर बोल्नुभएको छ। बोल्दा अलिक सुनिएन, हल्ला खल्ला भनेर अलिक माथि उभिएर पनि बोल्नुभयो अरे। उनीहरूलाई कारवाही गर्ने अरे। देशद्रोही कुरा गरेर अर्काको भूमि, त्यही पनि भारत जस्तो विशाल देशको भूमि धेरै ठाउँमा नेपालले मिचेको छ भनेर कसलाई के सबुत दिन खोजेको? यस्तो राष्ट्रघाती काम गर्दा प्रधानमन्त्रीका विरुद्ध कुनै रुलिङ नगर्ने, चुप लाग्नुहोस् भन्न नसक्ने सभामुखले अनि देशको पक्षमा बोल्नेलाई कारवाही गर्न समिति बनाउने, गर्नुहोस् गर्नुहोस्, देशको पक्षमा बोल्ने यी नेपाली जनतालाई कारवाही गर्नुहोस्, तपाईँ के के सक्नुहुन्छ। सांसद त्यहाँ तनखा पचाउन गएका होइनन्, अरू कुन कुन पार्टीका गएका होलान्, टेबल ठोकेको पनि देखियो, टेबल ठोक्न पनि गएका होलान्। त्यस्ता कुराहरूमा नेकपा एमालेका सांसदहरू देशको पक्षमा, लोकतन्त्रको पक्षमा, शान्ति सुव्यवस्थाको पक्षमा, सुशासन र विकासको पक्षमा सङ्घर्ष गर्न गएका हुन्, त्यहाँ आवाज उठाउन गएका हुन् त्यहाँ। त्यसकारण नेकपा एमाले कारवाही गर्छ। तपाईँहरू जालो बनेको बनै हुनुहुन्छ त केपी ओलीलाई गिरफ्तार गर्न गर्नुहोस् न, यहीँ छु त, मैले भनेको छु। यस्ताहरूले खुट्टा ढ्याप ढ्याप गर्दैमा देश छोडेर भागेर हिँड्ने मान्छे होइन। र हाम्रो पार्टी त्यस स्पिरिट अन्तर्गतको पार्टी हो। मैले जिब्रो चपाएर बोल्नुपर्ने कुनै आवश्यकता छैन, म स्पष्ट भन्न चाहन्छु। नेकपा एमाले के हो बुझिया छैन भने अहिले अलिकति धक्का खाएको होला, फेरि उठ्छ। धक्का दिनेहरूलाई फेरि धक्का दिन्छ र अगाडि बढ्छ। नेपाल त्यति कमजोर छैन, नेपाली जनताको देशभक्तिको भावना त्यति कमजोर छैन, यो बलियो छ। त्यो म चेतावनी दिन चाहन्छु। अत्याचारको पराकाष्ठा हुँदैछ, त्यसमा म प्रतिपक्षका मान्यहरूलाई उहाँहरूको सशक्त भूमिकाप्रति धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। जसले यति राष्ट्रवाद, यस्तो परिस्थितिमा राष्ट्रवादको पक्षमा उभिन सक्दैन, कठैभरि बिचरा मान्छेको जुनी पाएर पनि कठैबर। यस्तो परिस्थितिमा हामीले यी गतिविधिहरू के का लागि हुन्, किन हुन्, भाद्र 23-24 किन भएको थियो, भाद्र 23-24 भन्दा अगाडि त्यसका तयारीका लामो सिलसिलाका कुराहरू, एमालेलाई खुइल्याउन खोज्ने, बदनाम गर्न खोज्ने, चरित्र हत्या गर्न खोज्ने खालका प्रयासहरू र 23-24 को अलिक छोटो समयको तयारी, यी कुराहरूलाई बुझ्नुपर्दछ र त्यसका विरुद्ध लड्न तयारी गर्नुपर्दछ। हामीले गर्ने भनेको समीक्षा के हो? त्यसका विरुद्ध लड्न, पार्टीलाई स्पष्ट पार्न, एकजुट बनाउन, त्यसका निम्ति हो। समीक्षा भनेको बिथोल्न ओर्न होइन। समीक्षा भनेको जग हँसाई गर्नका लागि होइन। समीक्षा भनेको आफूमा कहीँ कमजोरीहरू रहेका पो छन् कि छन् भने तिनलाई हटाउनका लागि हो। समीक्षा आन्तरिक कुरा हो, सङ्घर्ष बाहिरी कुरा हो। हाम्रो तयारी प्रतिवादको तयारी हो र प्रतिरोधको तयारी हो। पार्टीलाई नीति र विधि अनुसार एकताबद्ध राख्नुपर्दछ। पार्टीलाई अनुशासनमा, विधि र पद्धति अनुशासनमा चलाउनु पर्दछ। कसैले त्यसको उल्लङ्घन गर्यो भने विधान बमोजिम हुन्छ भन्ने कुरा सबैले बुझ्नुपर्दछ। विधान बमोजिम अब धेरै बढी टोलरेट हुँदैन। यस्तो जटिल परिस्थितिमा जे पनि टोलरेट हुन सक्दैन।
हामी एमालेहरू सजिलो परिस्थिति आयो भने फुरुङ्ग परिहाल्ने, केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निक्लिएर दसैँ आयो भनेर नाच्न थाल्ने, अप्ठ्यारो परिस्थिति आयो भने अनि अनेक प्रकारका वितण्डा, अनेक अनेक न्यु खोज्दै के गर्दै यसो गर्दै आफूले राम्रो गरेको अरूले चाहिँ नराम्रो गरेको, जनताका बिचमा जान आफ्नो कमी नदेख्ने अरूको कमी देख्ने, यस प्रकारको हुनु हुँदैन। हामी जनतासँग नङ र मासु जस्तै एकाकार हुनका लागि जनताका बिचमा जानुपर्दछ। हरेकले आफ्नो आफ्नो जिम्मेवारीका काम आफू आफूले गर्नुपर्दछ। म कमरेडहरूलाई भन्न चाहन्छु, म चुनावपछि बुवाको कामले गर्दा अलिकति केही समय भित्रै परेँ, अलमलमै परेँ। त्यसपछि मलाई गिरफ्तार गर्यो, हस्पिटल लगियो, मेरो स्वास्थ्यमा जटिलता देखियो, हिरासतमै भए पनि अपरेसन गर्नै पर्ने र तुरन्त अपरेसन गर्नुपर्ने अवस्था देखियो। मैले स्टोन निकाल्न, पत्थर निकाल्नका लागि अपरेसन गरेँ, सानो अपरेसन थियो, तर हर्निया अझ ठुलो भएको रहेछ, हर्निया धेरै बिग्रिएको रहेछ, त्यसका लागि ठुलै अपरेसन गर्नु पर्यो। अपरेसन गरेको भोलिपल्ट निमोनिया पैदा भयो। यसै त म इम्युन सप्रेस गरे मान्छे, प्रतिरोधी क्षमता नभएको, पहिले ट्युबरकुलोसिस भइसकेका मान्छेलाई निमोनियाले गाह्रो पार्छ, मलाई ट्युबरकुलोसिस भइसक्यो। पहिले निमोनिया भएकालाई निमोनियाले गाह्रो पार्छ, मलाई 3-4 पल्ट निमोनिया भइसकेको पहिले नै। यस्तो अवस्थामा निमोनिया भयो, त्यसलाई निको पार्न बडो सावधानीका साथ केही दिन हस्पिटल बस्नु पर्यो। त्यसपछि म घर आएँ, तर इन्फेक्सन भयो गाउँमा, त्यसलाई घरैमा बसेर उपचार गराएँ र अब निको भएको छ। अहिलेसम्म मैले कमरेडहरूसँग अलिक सघन ढङ्गले संवाद गर्न, कमरेडहरूको बिचमा पुग्न अलिक सकिरहेको थिइनँ यी सबै कारणहरूले। अब म फेरि स्वस्थ भएको छु र अब म कमरेडहरूको बिचमा र नेपाली जनताको बिचमा फेरि पुग्नेछु। मलाई राम्ररी थाहा छ, कमरेडहरूले पुस 3 गते, गएको पुस 3 गते मलाई अध्यक्ष छान्नुभएको थियो, महाधिवेशनका प्रतिनिधिहरूले अध्यक्ष छान्नुभएको थियो। सजिलो सजिलो पऱ्यो भने, अनुकूल वातावरण बन्यो भने, प्रधानमन्त्री खान पाइने भयो भने कसिएर अगाडि बढ्नु र प्रधानमन्त्री खानु, अप्ठ्यारो अवस्था आयो भने झोला फ्याँकेर भागिहाल्नु भनेर होइन, त्यसका निम्ति होइन। जस्तो सुकै परिस्थिति आए पनि सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुनसक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर, पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ। कतिपयले अनेक कुराहरू भनेको धेरै भइसक्यो, सिद्धियो सिद्धियो भने पनि धेरै भइसक्यो, के के भनेको धेरै भइसक्यो, अलिकति टाउको दुख्यो भनेदेखि टाउको दुख्या थाहा पायो भने अब मर्छ मर्छ भने पनि धेरै भइसक्यो, मर्ने छाँट छ हेर्नुहोस् त। त्यसकारण म अब स्वस्थ छु र यस आन्दोलनलाई अत्यन्तै, यो परिस्थितिलाई मैले अत्यन्त गम्भीरताका साथ लिएको छु र यस परिस्थितिबाट पार्टीलाई, आन्दोलनलाई, देशलाई यस चुनौतीको सामना गर्दै अगाडि बढाउने सङ्कल्प मेरो यथावत छ। अब कतिपय साथीहरूले विभिन्न कुराहरू निकाल्नुहुन्छ, नबुझ्नको पनि हद हुन्छ नि। विद्या भण्डारीजीको कुरा अहिले पनि उठिराखेको छ, उठाउनै पर्दैन। उहाँ राष्ट्रपति भएका बेला सदस्य हुनुहुन्न थियो, नभएको सदस्यता नवीकरण हुँदैन थियो। हाम्रो केन्द्रीय कमिटीले नवीकरण हुने भएन, एउटा आवेदन दिनुहोस्, कमिटीले विचार गर्छ भनेका थियौँ। अस्ति भर्खर उहाँले आवेदन दिनुभयो। आवेदन दिएपछि कमिटीले उहाँको सदस्यता दियो। उहाँ 37 सालको पार्टी सदस्य हो, 34 सालदेखि आन्दोलनमा लाग्या हो, 37 सालको पार्टी सदस्य हो। राष्ट्रपति भएका बेला हुनुहुन्न थियो। बाँकी अवधि उहाँले पछि राष्ट्रपतिबाट छोडेपछि फेरि सदस्यता पाउनुभयो। यसमा पुरानो कन्टिन्यू हुन्छ कि हुँदैन, उहाँ 37 सालको पार्टी सदस्य हो, यसमा भ्रम राख्नु पर्दैन। फेरि राष्ट्रपति हुँदा पनि हुनुहुन्थ्यो त सदस्यता भन्दा हुनुहुन्न थियो। राष्ट्रपति हुँदा पार्टीले नै, उहाँले पार्टी परित्याग गरेर जानुभएको, छोडेर जानुभएको, पार्टी मन नपराएर जानुभएको होइन। पार्टीले राष्ट्रपति जस्तो महत्त्वपूर्ण पदको जिम्मेवारी वहन गर्नका लागि उहाँलाई पठाएको थियो र उहाँले सदस्यता छोडेर जानु परेको थियो। किनभने राष्ट्रपति भनेको दलभन्दा माथि स्वतन्त्र, निष्पक्ष, तटस्थ हुन्छ, देशप्रति जनताप्रति वफादार हुन्छ, संविधान बमोजिम चल्छ। पार्टीमा भएपछि त पार्टीको अनुशासन, पार्टीको निर्देशनमा चल्नुपर्छ। उहाँ पार्टीको अनुशासन र निर्देशनमा हुनुहुन्न थियो। यति कुरा नबुझेर अहिले सदस्यता नवीकरण भयो, कोही हामीले जित्यौँ भनेर सिकन्दर पल्टिया छन् फेरि, हो विजयी सिकन्दर, अलेक्जेन्डर the great, कोही यस्तो केही आवश्यकतै छैन। यो हारजितको प्रश्नै होइन। त्यसकारण यस्ता कुराहरूमा नबहकिन पनि म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अनि हरेक कुरामा खोचे थाप्ने, हरेक कुरामा न्यु खोज्ने यो हाम्रो तरिकै होइन, यसलाई छोडिदिनुपर्छ। हामी विचारमा एकताबद्ध हौँ, सङ्गठनलाई एकताबद्ध गरौँ, सङ्गठनको विधि प्रक्रिया पद्धति अनुशासन अनुसार चलौँ र सङ्घर्षका लागि उच्च मनोबलका साथ तयार हौँ। यही आग्रह गर्न चाहन्छु र मलाई बोल्ने मौका दिनुभएकोमा अब सभापतिजीलाई धेरै धेरै धन्यवाद भन्दै सबै कमरेडहरूलाई पनि धेरै धेरै धन्यवाद, सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद।